हजुर गुड मर्निङ, नमस्ते। आज चाहिँ रायोको सागको अचार यस्तो दामी बनाउँदैछु। अनि यो चाहिँ फाल्टै अचार बनाउँछु। यो चाहिँ रुख टमाटरको, अनि खोर्सानीहरू पनि निकालिसकेँ। अनि त्यसपछि चाहिँ सुँगुरको मासुसँग अलिकति लगाउँछु बुङ्गुरसँग रायोको साग। अनि धेरै भयो कि, अनि त्यो भएर धेरै पनि मिठो हुँदैन नि त। अनि त्यो भएकोले चाहिँ मैले चट्ट लाएर चाहिँ अचार बनाउने निदो गरेँ कि। रायोको सागको अचार कतिले बनाउनु भएको छ, छोप हालेर मिठो हुन्छ रायोको साग पनि। साग चाहिँ हल्का बोइल गर्नुपर्छ अलङटलाई। त्यसपछि म बनाउने हल्का प्रोसेसहरू देखाउँदै जान्छु ल। मैले चाहिँ यत्तिको बोइल गरेर निकालेँ ल। धेरै अब कतक्क मनपर्छ भने त्यो अनुसारले बनाउने। अनि निकालेर त्यो तातो पानी फ्यालेर अनि चिसो पानीमा यो सकराउने के, फेरि न त कालो भइजान्छ कि, अर्कै कलर निक्लिन्छ। अनि चिसो पानीमा डुबाइराख्यो भने चाहिँ एकदम हरियो भइरहन्छ नि त। अनि अचारमा अब अचारको चाहिँ चिजहरू अब यसमा चाहिँ मैले के के हाल्छु भने तोरी, अनि त्यसपछि सर्स्युङ छ भने सर्स्युङ र तोरीमा दुईटामा एउटा हाल्दा हुन्छ, तर म चाहिँ मिक्स गर्छु। अनि त्यसपछि तपाईँले ठ्याक्कै उयो क्या जेको छोप पनि अब जस्तो त्यो भाङको गेडो भए पनि भयो, सिलामको भए पनि भयो, अनि तिल भए पनि भयो। मलाई चाहिँ तिलको त्यति खासै मन पर्दैन, म चाहिँ भाङ र सिलाम हाल्छु है त। ल यो रुख टमाटर र अनि यो टमाटर चाहिँ अब त्यो सागको अचारमा हाल्नुलाई हो। अनि रुख टमाटर र यो खोर्सानी चाहिँ फाल्टै अचार बनाउनु आँटेको। मैले त्यो सागको अचार चाहिँ किन बनाउनु आँटेको भने साग पहेँलो पहेँलो भइसक्नु आँटेको रहेछ नि त, बनाइराख्यो भने त खाइन्छ नि त, त्यही भएर चाहिँ। ल मैले चाहिँ यहाँनिर के के हालेँ भने यसमा चाहिँ सिलाम र भाङको गेडी, अनि यो क्रस टाइपले बोइल गरेको अघिको टमाटर र लसुन झ्याम झ्याम काचा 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 गरेँ। अब यो साग चाहिँ उयसमा लगाइदिनु आँटेको क्या, बुङ्गुरको मासुमा। अब यसमा चाहिँ के गर्नु आँटेको छु भने मलाई झान्नु मन लाग्यो आज चाहिँ। खासै काँचो तोरीको तेल हाल्दा झनै दामी हुन्छ, बास्ना हरहरी। तर मलाई चाहिँ आज झान्नु मन लागेर चाहिँ ज्वाइँ झानिदिनु मन लाग्यो। अरे बेसार पो लाउनु बिर्सेछु, बेसार चाहिँ अलिकति लगाऊँ है त्यसमा, यो लोकल बेसार हो है। यति च्वाट गरिसकेपछि चाहिँ च्वाक हुन्छ अब है। अब यो गरेर ज्वाइँ। अर्जुन दाजु यहाँ आउनु त छिटो, उ त बाहिर ल्याउनु त, यो डेन्जर हुन्छ, तेलै तेल हुन्छ भित्र। ल्याउनु त, उ त त्यहाँ के अरे आरीमा छ क्या त। के गरेर आएको? ऊ चाहिँ गाउँ डुल्दा डुल्दा गरेर भर्खर आइपुगेको है। पार्लर गएको अरे, पार्लरै खुल्ला छैन अरे हौ, कपाल काट्नु लारे हो। त्यहाँ ल्याउनु न भने अचार भने लखने झान्नु पऱ्यो भने। रायोको सागको जिन्दगीमा फर्स्ट टाइम होला होइन हामीले खानु आँटे। ल अब मोल्नुपर्छ, खतरनाक हुन्छ, खतरनाक। ल अर्जुन दाइ यसरी यो सँगै बोक्नु त, यसरी टार्दै लान्छु नत्र त तेल चुन्छ भने।
अब ठाउँ नि कहाँ हुन्छ त?
एकछिन पर्खिन, कहाँ यहाँ मुनि हुन्छ भने यता ल्याउनु त, यता आउनु, यहाँ बेसिनमा ठ्याक्कै। ल ल ल मैले चाहिँ फाइनली मुछिसकेँ। यस्तो मिठो भएको छ कि तपाईँहरू पनि यसै गरेर खानु सक्नुहुन्छ, अनि बनाएर खानु ल हजुरहरूले पनि। म चाहिँ यसमा अब फुक्कामा पनि अलिकति मुछेर खाइहाल्नु पऱ्यो क्या, बेन्सन मिस्काएको क्या बिहानको। कस्तो मिठो भएको छ। अर्जुन दाजु यहाँ आउनु न, अचार हेर्न आउनु त। मेकअप पनि कति गर्नु पऱ्यो होला, यता आउनु भने ल नि। चाख्नु न अर्जुन दाई, यो मलाई चाहिँ फेरि चाख्नु न, अरूहरूले वाउ वाउ भनेको साह्रो मनपर्छ क्या। अर्जुन दाजु
हजुर।
एउटा चम्चा लिएर उतो चम्चाले चाख्नु त, अचार कस्तो भएको छ भन्नु त।
अचार अभि हेर्दै
भर्खर देख्दैछ हेर्नु त कस्तो बेहोरा नराम्रो है। चाख्नु त, खोर्सानी चाहिँ नखानु है खाली पेटमा उयो हुन्छ। यो खोर्सानी पनि डेन्जर पिरो छ नि त, मैले त 5वटा कि 6वटा गरेको छु क्या खान त। कस्तो छ त्यसको अन्त? नुन चाहिँ अलिक कमै लाग्छ, तपाईँलाई नुन चाहिँ अलिक कम हुन्छ कि,
नुन चाहिँ अलिकति कम छ, पर्लै मिठो।
अरूलाई मिठो छ है। ल हजुरहरूले पनि यसरी नै बनाएर खानु होला।
थोरै नुन हालेर मजाले अलिकति
अब नै मोल्दिनँ म, चर्को हुन्छ, तपाईँले अहिले मोल्नु न तपाईँकोमा चाहिँ।
किन
ल ल अब म यो साग बनाइहालेँ।
हुन्छ त।
अब
ल गुड मर्निङ, नमस्ते। के हाल्नु यो?
बङ्गुरको मासुमा हाल्नु आँटेको नि त।
त्यही हाल्ने त हो नि होइन? त्यही हाल्यो मिठो हुन्छ।
त्यही भएर धेरै हुन्छ भनेर क्या साग बिग्रिनु आँटेको थियो नि। अचार बनायो भने त सबै अचार त जेको बनाए पनि सकिन्छ नि त, त्यही भएर हो कि।
सकिन्छ। हिजो बेलुका नि कति खाएँ मैले त्यो हिजो बिहानको अचार कस्तो मिठो भात तर्ला पनि पर्लै मन पऱ्यो कि।
अबे हो खायो, कस्तो मिठो। यहाँ पनि छ है अर्जुन दाजु, यो खास हिजै पठाउनु पर्ने, नभ्याएर के अचारहरू सबै बनाइसकेँ हेर्नु नि, भ्याएकै छैन भने। त्यो लिएर आउन सबै।
यो झोला त किन लिएर आएको यो खाली झोला?
तेरिका त्यहाँ त्यो झोला छ नि त, हो त्यो झोला त्यहाँ हालिदिनु न। त्यो डालमट किनेर पठाइदिनु अरे कि, त्यही भएर हामीले खाने डालमट कि, त्यही भएर
कसलाई नि दालबाट चाहिँ फेरि
हाम्रो परिवारहरूलाई। ल हेलो, पाकिसक्यो है हाम्रो चाहिँ बुङ्गुरको मासु अनि यो रुख टमाटरको अचार पनि बनाएँ। अनि यो आज रायोको साग सुँगुरको मासु अनि चट्ट लाएर यहाँ अर्जुन दाजुको, यता अर्जुन दाजुको यो भइहाल्यो।
कुन चाहिँ निकाल्ने मैले? यो कि यो यो यो
सानो ए ठुलै निकाल्नु, ठुलै निकाल्नु, अँ त्यही डन्ठा त्यो ल टक्क हेर्नु त कस्तो दामी देखेको।
अब त्यहाँबाट के कस्तो देखिन्छ एकछिनमा देखाउनु हजुरहरूलाई।
हजुर ऐना हेर्नु जानु पर्छ नि त 10 चोटि। अर्जुन दाइ के भयो?
त्यहाँ सर्ट भयो,
अर्जुन दाइ तान्नु त, जानु न, तान्नु न, त्यो तान्नु त।
अब मैले सक्दिनँ, चेन्ज गरेन।
पडाङ्गै गऱ्यो नि त लाइट बाल्दाखेरि।
यो हो
लु आउनु, लु जानु त, कस्तो डर लागेको छ, छत्तो भयो लाइट बाल्दाखेरि, अँधेरो आउँछ नि त घरमा। जानु न छिटो भने
खालि म त आँट्दै गएँ कि पानी सार्ने मेरो।
म त पागलै बनाइदिन्छ हौ। मान सेलाइसक्यो, टाउको देख्छ कि देख्दैन भनेर के देख्यो।
ल अहिले राम्रो देखाइदिने।
अँ देखाएको छु, देखाएको छु, प्लिज।
यो सर्टले कस्तो देखा त्यहाँ नि भिडियोमा।
अनि यो तानेर चाहिँ यो गर्नु पर्दैन। अचम्म, त्यो बेहोरा नराम्रो के हेरिसकेँ के राम्रो देखेको छ भने।
यो चाहिँ हेर न, यो चाहिँ हेर सर्टले
मैले हेर्नुपर्छ र उहाँहरूले भनिहाल्नुहुन्छ नि। अनि
पाएन साथी भनेको न।
ल हेलो हजुर नमस्ते सबैजनालाई जिउवा। आज चाहिँ हामीले चाहिँ बुङ्गुरको मासु अनि रायोको साग अनि यो के अरे रुख टमाटरको अचार अनि यो रायोको साग बनाएको छु है। मैले अघि पनि देखाएको छु हजुरहरूलाई, अनि हजुरहरूले पनि बनाएर खानु सक्नुहुन्छ। अर्जुन दाइ त्यो अफ गर्नु त, त्यो उयो पानीको क्यातर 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 आउँछ।
इरानी
यो उसको गेडी खाने हो, के अरे कागतीको गेडी चुस्नु न।
के पर्दैन? नै नै नै
ल हालिदिएँ है मैले। ल
ल यो चाहिँ हेलो नमस्ते जिउवा सबैजनालाई, हाम्रो देश विदेश हुनेलाई उडी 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 चुप्पा I love you crore.
उडी उडी चुप्पा
ल देश विदेशको इराक के भन्छ, इराककै इरान भन्ने ठाउँको इजरायल, अब जति अमेरिका, अब देशभर सबै होइन, हाम्रो सबै उनी हाम्रो भने सबै आफ्नो नेपालीहरू कति हुनुहुन्छ, एकदम राम्रो छ, एकदम उ गरेर धेरै बाहिर ननिस्किनु नि।
हो नि, हो नि। आज अचार पनि फेरि कति थरी बनाएको छु है मैले,
यदि आउन मिल्नेहरू चाहिँ आइदिइहाल्नु न, हालिदिइहाल्नु।
हालिदिइहालौँ कि एकछिनमा?
अब हाल्नु भइहाल्छ ल, यति भए ठिक्क हुन्छ ल, मलाई अलिक राख।
ए ला यता पऱ्यो ल।
अनि आउन मिल्ने छ भने आइहाल्नु, आउन नमिल्ने पनि एकदम केयरलेस नगर्ने, केयर गरेर बस्नु होइन, केयरलेस नगर्ने, केयर गर्ने एकदमै आफ्नो उसको यस्तै हो।
यस्तो यसरी यसरी ठाडो पार्नु न यसरी ख्याल ख्यालमै हो नि,
आफ्नो नेपालमा एकदम राम्रो स्थिति, राम्रो जागिर पाएको भएदेखि त्यो ठाउँमा कोही पनि जान पर्दैन थियो होइन।
हो नि। तर है
तर जानै पर्छ, देश विदेश घुम्न नि पर्छ, र पनि एकदम सतर्क रहनु है हजुर।
त्यो पानी उता राख्नु त लखने।
हाम्रो परिवारहरू एकदमै सतर्क रहनु, देश विदेश हिँड्न सबैलाई हाम्रो तर्फबाट केही न धेरै धेरै माया केही नहोस् कसैलाई होइन।
धेरै धेरै माया है, के गर्नु हो नि।
अनि सबैजना सन्चै हुनुहुन्छ भनेर एकदम सन्चै हुनुहुन्छ, राम्रो स्वस्थ मस्त रहनुहुन्छ भनेर हामीले एकदम भित्र मनदेखि सोचेर एकदम राम्रो गरिरहेका छौँ। अहिले चाहिँ मलाई अलिकति हल्का रुगा लागेको अवस्था, रुदिलो लागेको छ कि।
आज रायोको साग र उयो कस्तो भएको छ खानु त, कति थोक हाल्नु होला?
अनि आज के बनाएको छ भने त सागको अचार होइन, त्यति धेरै हाल्नै हुन्न कि, यो चाहिँ डल्ले खोर्सानी सागमा होइन खाने यति त ल चाहियो भने दाल चाहिँ म आफै हालौँला अहिले।
त्यहाँ खोर्सानी लगाइसकेको छ त 10वटा। ल भन्दै ल लिउँ है त हामीले। ल ल
भन्नु भन्नु नि त हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद। नखाएकोले यसै गरेर सँगै खाइदिउँ, यसै गरेर हेरेर। हो
उयो रायोको साग र बुङ्गुरीको मासु त के मिठो भएछ नि।
आजको सुँगुर मासु चाहिँ हो भर्लै मिठो, अनि यो साग पनि एकदम मिठो। नाम सोद्धाखेरि नानी बाबु भन्छु, अनि उहाँहरूको घरमा जिन्दगी उता बसेर कहिले पनि छुट्दिनँ। परलाई माया पनि लागेको भाइ बहिनीको उहाँहरूले मलाई माया गर्नुहुन्छ, जे पाए पनि छुटाउनुहुन्न, म पनि बराबरी हुन्छ, दोहोरो हुन्छ, एकदमै राम्रो हुनुहुन्छ उहाँहरूले। अनि उहाँले पठाइदियो है, म त पूर्वकै साइड पूर्वैको हो यो,
ओखलढुङ्गाबाट भने होइन कि कहाँबाट? पहाडको साग मिठो हुन्छ नि।
पहाड एकदम पहाडकै उहाँहरूको भन्नु पऱ्यो। अन्त यहाँ कस्तो मिठो भएको सुँगुरको मासु है।
आज त च्वाक
जति नै हाम्रो परिवारहरू हुन्छ अमेरिकामा एकदम स्वस्थ रहनु, मस्त रहनु, अलिकति ख्याल गर्नु होइन।
सबैजनाले होइन, हाम्रै नेपालमा ख्याल गर्ने बेला भइसकेको छ।
किनभने हो नि हुन्छ
अनि अब जे पनि हुनसक्छ नि त, युद्ध भइरहेछ कि युद्ध के भन्छ
कलियुद्ध हुन लाग्यो कि
अन्त सँगमा मुचेर खान्छ, कस्तो मिठो भएको।
सागको अचार फर्स्ट टाइम आयो मैले चाहिँ जब सिकाइनु यसरी बनाउनु भनेर सिकाइनु भन्दै
राखेको छु मैले
सिकाउनु पर्छ। पल्लै मिठो यसमा साइली मैले पठाएको हो कि मलाई थाहा भइसक्यो।
सर्ट। गरममा कस्तो शीतल हुन्छ नि,
यो मात्र फ्याँक्ने दामी हुन्छ कि मासु पनि दामी ल्याएर चाहिँ हेर त है।
दामी
साग चाहिँ भक्क खाइयो।
राम्रो नि साग खाएको
म त बेसरी खान्छु नि साग त, जति थरी साग सब्जी तरकारी भए पनि मलाई एउटा साग चाहिँ चाहिन्छ कि, मलाई चाहिँ मनपर्छ कि।
हो।
बरु के छ भने यसो सागको झोल पनि मनपर्छ। हाम्रो जाने यस्तो साग अचारहरू
कस्तो दामी आज त। मैले रायोको साग र बुङ्गुरको मासु बनाएको मध्येमा आजको मिठो भएको होला जस्तो लाग्यो, एकदम मिठो क्या, कसम भनेको। अरू बेलाकोमा भन्दा नि आज मिठो भएको भने कि ल भने कि कस्तो लाग्यो तपाईँलाई भन्न?
बल्लै मिठो ठिक्क पिस पनि ठिक्क बनाएको है।
यो अचार चाख्नु न, यो उयो लामबेडाको
कति खाइसक्यो क्या त? म त हिजो रात ननुहाएको पागल भइसक्यो यहाँ। त्यो लक्ष्मी मामीहरूले भनेको सबैजना ननुहाउनु है ननुहाउनु, तपाईँ दिनको नुहाउनुहुन्छ, आज यस्तो रुगा लागेर नुहाउनु भने तातो पानी नुहाउनुहुन्छ म त नुहाउँछु एकछिनमा भने म त
हो नि भन्ने मात्रै हो नि, अब भात खाएपछि त हो नि फेरि तपाईँ ख्वा ख्वा गरेर।
होइन। आज त दाजुभाइ यसरी मजाले टिकटक बनाउने खुर्सानी केलाउने सबै सफा सुग्घर भइसक्यो अहिले। अनि ए साँच्ची नेपाली नेपाली त्यस्तो हुन्छ मलाई।
टेलिफोन आइदियो।
अहिले पछि आउँदैन फेरि आइरहन्छ के भयो त आइरहेछ भने मिठो भएको तिम्रो कसम
आज चाहिँ तर साग हुन त अब जहिले तहिले नै मिठो नै हो तरकारीहरू, तर आज चाहिँ लास्टै मिठो भएको।
के खान्छ अब नभए जहिले खाइस् मिठो भएको जहिले नि। तिमीहरूको चामल थप है, चामल
थप्छु, माम थप्छु।
माम थपिन भने त मेरो जिन्दगी गइहाल्यो।
अनि त्यो तपाईँलाई अलिकति दाल हाल्दै मलाई।
फोहोरको गाडी आएको हो क्या हो?
होइन।
होइन, मोबाइल ल्याइदिउँ तपाईँको?
नलिएर त्यही बजिरहन्छ, कहिले कहिले केही फरक पर्दैन। साइडमा राख्नु पायो भने।
कस्तो मिठो भएको। म चाहिँ अलिकति माम थपेँ है थोरै ल। अरू दाजु फोहोर आएकै जस्तो छ नि, मलाई त भात खाने बेलामा जहिले फोहोर आयो भने पागल दिवाना हुन्छ हो।
अर्कोचोटि फालिदिने।
अब हुँदैन फाल्नु। माम अलिकति हालिदिनुहोस् तपाईँलाई, म चाहिँ हालेँ। के हालिदिनु? ऊ साग तरकारीहरू होइन ल, उहाँलाई डिस्टर्ब भयो ल फोन आएकोले, केही हुन्न ल, माइन्ड नगर्नु।
के एकचोटि त्यो प्लेनमा राख्दै त म गएर।
अब राख्दिनँ है लु, म चाहिँ अब भयो प्लेन सिलेनमा कहाँ पनि नराख्नु, भात खाने चुप लाएर ल्याइदिन्छु भन्दा चाहिँ मान्दैन।
ल भयो।
अनि कस्तो मिठो भएको जिन्दगीमा, पटलै मिठो कसम,
ए मिठो सागको अचार पनि खाइयो।
कस्तो मिठो छ नि सागको अचार।
उहाँलाई सन्चो भयो बेला फेरि सागको अचार पनि बनाउनुहुन्छ, रुख टमाटर पनि बनाउनुहुन्छ होइन। अनि सन्चो नभए बेला चाहिँ के गर्नुहुन्छ भने है म भनिदिन्छु, मनमा कुरा राख्न आउँदैन। अनि
जाँगर चलेको बेला सबै बनाउँछु। कोही कोही बेला अल्छी लाग्छ, कोही तपाईँले अहिलेसम्म जिन्दगीमा बनाएको छ यहाँ, म बनाउँछु नि त म यहाँ लु भनेर सक्छ बेहोरा नभएको
म त अलिकति यस्तो रुदिर लागेको थियो, रुदिर लागेको नि त, रुदिर लागेको नि त हामीलाई। अनि दाइ तपाईँलाई पुरी सबै कुराहरू छ होइन, बेलुकाको छ सबै कुराहरू, म त केही खान मन छैन यसो।
बेलुकाकै हुन्छ नि त। अल्छी लाग्छ कि कहिलेकाहीँ त पकाउँदा पकाउँदा नि वाक्कै हुन्छ नि त, वाक्कै हुन्छ क्या कहिलेकाहीँ।
हुन्छ हुन्छ, त्यो त हुन्छ, मलाई नि हुन्छ नि। अब अस्ति मलाई म त सुब्बा भाइ कति पिर लाग्यो, सुब्बा भाइ जति नै हाम्रो फ्यामिलीहरू हुनुहुन्छ नि। अब इजरायलमा पनि त्यस्तो हो र पनि, इजरायलमै हो।
इजरायल र
इरान भने कि इराक भने के भन्थे अनि कस्तो।
खै कुन त को कसले त्यसो बम पड्काएको अरे, मलाई पनि त्यति थाहा छैन। टिकटकको रिल्सहरू हेर्दाखेरि मात्रै थाहा हुने हो।
मेरो चन्द्रबाबुले त अब 2 वर्षपछि पुरा एकदमै राम्रो रहेछ। चन्द्रबाबुले त, मेरो चन्द्रबाबुले फोन राख्ने बेलामा नि बिचरा दाइ हजुरको यस्तो यस्तो गर्नु न त्यस्तो भन्नुहुन्छ। अनि मेरो लन्डनको बहिनी अनि मेरो पुनम बहिनीले चाहिँ एकदम बिजी भर्खर जानुभएको नि त, आएर लगभग 1 वर्ष जति बस्नुभयो होला।
त्यो माम खानु त खेलाउँदै खेलाउँदै फाल्ने होइन,
यस्तो भनिदिनु कि अब
बिहोरा नभएको।
खाइरहेको छु, यसरी खाएको छु।
खाने चिज चाहिँ खानु क्या, नखाने चिज चाहिँ नखानु। धेरै नखाने चिज खाएर नै भात नरुचेको हो।
त्यही त हामीलाई त्यो करेन्ट चल्छ खाएपछि मलाई भात खान मन लाग्दैन कि। फेरि पहिला अहिले भात नखाइकन त्यो खायो भने पनि सक्छु म। जस्तो भन्दा पनि 3-5 सम्म पुऱ्याउनु सक्छु म।
करेन्ट चाउचाउ सबैले खान सक्छौ, किनभने सबैको फेभरेट नै हुन्छ नि त।
अनि खान सकिन्छ, अनि त्यो खाएर भात चाहिँ खान सक्दैन कि,
अब त्यत्रो खाएर पनि कसले भात खान्छ त? मतलब
त्यही भएर यति खाने भात खान सक्दैन त्यो खाएर। वाइहरू यस्तो रारो भने त्यस्तो च्याउ च्याउ त म खाँदै खान्थेँ, च्याउ च्याउ भन्ने नै मन पर्दैन।
च्याउ च्याउ यति मिठो कि, यति मिठो कि।
तर मेरो हिजो भाइले च्याउ च्याउ यति मिठो खानु भएको थियो कि मेरो चन्द्र भाइले
ए सुकुटी हालेर है
सुकुटी हालेर धनियाँ प्याजको पातहरू लसुन जम्मा हरिसिंह कस्तो मिठो खानु भएको।
मिठो हुन्छ नि।
धन्यवाद मेरो भाइ, मेरो चन्द्र भाइ। यो मुटु चाहिँ एउटै हो तपाईँको र मेरो। त्यस्तो भन्दा फेरि बुहारी म छोरी दिपिका तपाईँ म अब सबै एउटै हो क्या।
मुटुको धड्कन एउटै है, टिकी टिकी। त्यो भात खाने बेलामा चाहिँ नि धेरै नबोल्नु, भात खानु धेरै।
यहाँ यत्रो भात खाइसक्यो। यस्तो भात तिमी चाहिँ आज फर्स्ट देखा होला।
के अरे
के अरे
कस्तो मिठो भएको क्या साग आज, आमाम दामी भएको, सबै मिठो भएको।
साग मात्र हो,
यो रायोको सागको चाहिँ खानु है कस्तो मिठो हुन्छ अचार।
साग सन्छ। अलिकति भात हाल।
अबे भयो, योभन्दा खायो भने त मेरो जिन्दगी गयो खलास,
कहाँ
बेलुका गर्दैन नि त। कस्तो कस्तो मिठो
पर्ला मिठो
खानुहोस्। तपाईँ पार्लर चाहिँ किन धाएको?
काम थियो, कलरहरू गर्नु थियो भनेको भयो, मिलाएर गरिदिन्छु। अनि कस्तो सेतो देख्न थाल्यो कि अब त 51% नभए नि होला जस्तो भयो। अब
त त्यस्तो छैन नि,
जिन्दगी छ
सेतो भएर के भयो त नि?
केही नै भएको छैन मलाई त।
अनि के त अनि?
मन सेतो भएपछि कपाल सेतो भइहाल्छ नि, हाम्रो मन कालो छैन, त्यही भएर
के थाहा नि मन कालो छ कि हामीले देखाएको छैन।
छैन छैन त।
हेर त्यो बोसो फ्याल्नु आँटेको।
अनि बुढा किन होला कि यसरी
साह्रै मिठो भयो आज, कम्ती खाने म त। त्यो खोर्सानीहरू चाहिँ सबै यसो यसो गर्दै फ्याल्ने कै लखनेलाई त के गर्ने होला मैले। अन्त तपाईँले टुप्पो टुप्पो चाहिँ खाने है, पछाडिको फेरि
त्यो एउटै पिरो होइन नि, लाम्ची खोज्छ नि त।
रातोहरू चाहिँ हल्का हो कि होइन हो कि होइन जस्तो छ, यिनीहरू डल्ले जस्तो चाहिँ छैन,
एउटै थियो त, डल्ले त अब एकदम ओरिजिनल हो नि त।
अबे डल्ले जस्तो छैन। त्यो भएर मलाई यो पिरो नभएर खाने, मलाई गुलियो गुलियो भएर
खानु त्यही तेल फाल्दै
के के बेला टोक्नु मलाई, त्यो भएर डल्ले दुइटा खाएँ मैले।
पेट मात्रै काट्छ कि
खाँदैन
प्याज खाऊ।
खाँदैन,
रुस टमाटरको अचार र रायो साग र सुँगुरको मासु पर्लै मिठो भएको, रायो सागको अचार पनि मिठो भएको, दाल पनि मिठो, दाल झन् पर्लै मिठो।
आज मिठो भएको तर। मस्ताङको दाल यो चाहिँ तर फ्रेस दाल होइन प्रिया, बेलुकाको दाल बासी, हिजो बेलुकाको हो त,
यस्तो भन्थ्यो कि हिजो बेलुका जहिले आज बनाउ बिहान बनायो भने त
हिजो बेलुकाको यो त।
जहिले पनि खाए भइहाल्यो।
बेन्चन मिस्काले त्यही खान्छ नि त, दाल मन पराउँछ नि त। फ्रिजमा थियो अघि बिहान बेन्चन मिस्का स्कुल जाने बेलामा मैले निकालेर तताएर खुवाएर पठाएको क्या।
ऊ पनि नगर्ने, धेरै नचम्किने, ठिक्क सजिलो गरेर आफ्नो यसो
के नगर्नु अरे, उतो के नगर्नु अरे,
कस्तो धेरै धेरै नचम्किने,
नचम्किनु अरे। बढी भन्दा बेसी चम्किने त तपाईँ नै हुन्छ होला बेसी। अनि के अरे यस्तो अरे, आयो नहसाउने छे,
नास्ता त धेरै नभए त।
हँसाएर मार्छ हौ अर्जुन दाइले। आमामामा कम्ती खाएन हौ। म त तपाईँले त्यो माम फ्याल्छ होला हिजो बेलुकाको जस्तै भनेर कम्ती पिर परेको होइन। माम पहिला पहिला मजाले खानुहुन्थ्यो अर्जुन दाइले, अहिले
अनि अलि यत्रो एक धागा चाहिँ के भयो
कतिजनाले भन्नुभएको छ कि साँच्ची, कतिजनाले उहाँ तपाईँहरूले भन्नुभएको छ अर्जुन दाइले यस्तो मिठो चिज किन नमिठो पाराले अनुहार बिगारेर खानु भएको होला भन्नुभएको छ। त्यो चाहिँ तपाईँले एन्सर दिनु त, कतिचोटि भन्नु चाहिँ भनेको छौँ यो भिडियोमा। अब कुन त अनि उहाँले कुनै के गर्नुभएको कुन त त्यस्तो अनुहार बिगारेर यस्तो गरेर
कहाँ भन्नु यस्तो चाटी चाटी यस्तो बच्चा खान्छ कसरी
मिठो खानेकुरा पनि कस्तो नमिठो प्रकारले मुख बिगारेर खानुहुन्छ अरे क्या।
मै झन् मिठो छ खाने सबैजना जाने कि पहिलादेखि खानाले यत्रो अहिले त अचल झन् यसमा भएर म त झन् यो यहाँ भन्दा पनि ठुल्ठुलो गाँसा त।
खान्थ्यो पहिला।
मैले भात खाएर उहाँहरूले खाने हो, पहिला उहाँहरू भात खानुहुन्थ्यो, भात त चिनेको थिएन।
ए चिया सिटमै हालिदिएको पानी
के हो चिया सिट
अर्जुन दाइ नहाँस
त्यो कपमा हाल्यो भने के गेडो जस्तो के हो,
हो देखेको थिएन,
यो आयो भने के हुन्छ
दुप्लाउँछ अरे हौ छ्या भन्ने मात्रै हो क्या, त्यो पेटहरू सफा हुने के।
है? अब यसै दुब्ला अहिले त।
तपाईँ कहिले चाहिँ मोटा छ र जीवनमा? मोटाको एकचोटि चाहिँ मोटाको बेसकन देखेको थिएँ तपाईँ मोटाको नि।
त्यही कति नै किलो पुग्यो जम्मा 70 किलो र 70 र 7 पुगेको थिएँ। अहिले पर्लै धेरै भयो भने 69 त्यति हो, 70 70 एउटा।
तपाईँ र ज्वाइँको एउटा एउटै होला उयो के अरे वेट के त्यस्तै होला।
त्यो दिन हाइट भयो कि हाइट भएको अनुसार टक्क मोटा भए चाहिँ भ्यात्त परेको इधर र उधर हुन्थ्यो, तर ठिक छ मलाई त अब।
अबि तपाईँको पेट हुँदाखेरि तपाईँ म जस्तै पुड्को भयो भने कस्तो देख्छ होला, बामपुड्के न बामपुड्के देख्छ,
अनि अब ठिक्क छ त, यत्तिकै राम्रो भयो।
गुरुङ सर जस्तै देख्छ।
यहाँभन्दा नम्बर ठिक्क 70भन्दा माथि नजाओस् मलाई ल। अहिले
तपाईँ जीवनमा अहिलेसम्म 90 केजी पुगेको छैन?
छ्या त्यस्तो भयो भने त म त गा त्यो भन्छ नि स्कुटर नथाम्ने मान्छे पनि देखाएको छु।
होइन के मतलब पुगेको छ छैन अहिलेसम्म?
छैन छैन, म एकदम धेरै पुगेको भनेको 77 77 किलोसम्म पुगेको छु।
छैन। कतिसम्म पुगेको छ अन्दाज चाहिँ? ए
अनि त्यहाँभन्दा त अहिलेसम्म पुगेको छैन। अहिले त म त ठिक्क कति छु भने 69 त्यस्तै होला।
तपाईँको हाइटले पनि एकदम कम हो नि त्यो वेट, तपाईँको हाइट अनुसारले चाहिँ भन्छु है म चाहिँ कम हो।
हो कम हुन्छ तर मतलब हुन्छ नि त, मतलब ठिकै छ।
अहिले दुःख लाग्छ अर्जुन दाई अलिकति, खोइ भित्रभित्रै लभ परेर हो कि के थाहा अब, हो
अहिले त अझ भित्रभित्र पर्छ, अर्को त बाहिर बाहिर।
भित्रभित्रै नदेखाउने टाइपले बा लभ परेको हो कि भन्ने कुरा के मेरो।
त्यो त्यही त, त्यो त बिहा भित्र भित्र विधि बिन है। होइन उहाँहरूलाई पनि यस्तो हुन्छ नि त, चाहना हुन्छ नि त, यसो सागको पनि असर हुँदो रहेछ, काहीँ यस्तो पनि जाने रहेछ भन्ने अलिकति यस्तो कला देखाउँ न त्यो पनि भन्ने विचार के मेरो चाहिँ।
हो अनि कला देखाइसकेँ त मैले यहीँनिर,
अनि हिजो अरे अहिले गर्न पनि हामी चाहिँ अलिकति ढिलो उनीहरू भात छैन, भात छैन।
ढिलो भयो आज। ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला।
ठाउँ प्यारो म जन्मेको गाउँ प्यारो भन्ने गीत आएको छ, कस्तो भने एउटा टिकटक बना एउटै मिलेको छैन, त्यसलाई डिलिट गरेर म त अर्कै बनाउँछु भनेको छु।
किन डिलिट गर्नु? माथि म टेरेसमा बनाइदिन्छु अहिले, घाममा राम्रो आउँछ क्या, घाम त्यो घाम परेन ओरेन भने राम्रो पर्दैन क्या।
अर्कै अनुहार पनि नपरेको, आहा एउटा पनि आएन कि
त्यो फिल्टर कसरी लाउने मलाई त्यस्तो आएन क्या त्यो फिल्टर। त्यो टिकटकमा फिल्टर फेरि प्लित्त परेको त्यो गोरो अनि लिपस्टिक परेला सरेला भएको हुँदो रहेछ नि त।
त्यस्तो होइन, त्यो त त्यस्तैले बनाउँछ नि। हामीले त अहिलेसम्म के बनाएन कुनैमा नि।
त्यस्तो चाहिँ मन पर्दैन।
भयो भने मलाई त्यस्तो मन पर्दैन, तर ठिकै हाम्रो गाउँमा चाहिँ बनाउँदा ठिक हुन्थ्यो।
ठिकैको
अनि यो सर्ट चाहिँ मेरो साइली बहिनीले पठाइदिएको जर्मनीबाट, अब कस्तो हुन्छ के कस्तो भन्दिनँ, शीतल हुन्छ नि त गर्मी महिना।
शीतल हुन्छ, शीतल हुन्छ। तपाईँको पिङ्क कलर पनि थियो नि सर्ट, कहाँ चाहिँ साँच्चै?
त्यहीँ छ पिङ्क कलरको पनि त्यहीँ छ, त्यो पनि राम्रै छ।
हजुर ल अहिले एकछिनमा अब भेटौँ ल, हाम्रो टन्नै काम छ, एकछिन गफ नलडाम है। म भाँडासाँडा माझ्छु, तपाईँ खोर्सानी केलाउने होला कि गाउँ डुल्नु जाने होला फेरि। ऊ त कालीलाई माम लगिदिनु न दाइ ल अहिले बिचरा माइकललाई त दिइसकेँ, अनि त्यो पानी पनि राखिदिनु खान्छ त्यसले ल, बिचरा माया लाग्छ के गर्नु है त्यो काली क्या काली।
बिचरा माया लाग्दो भन्दैमा हाम्रो जिन्दगी जाने भयो कि सबैलाई माया गर्ने, आफूलाई पनि आफन्तहरूले चाहिँ त्यस्तो हजुरहरू चाहिँ साथीभाइ अब तपाईँहरू पनि आफन्तै हो हाम्रो, एकदम भित्रै मन दिनु पऱ्यो। तर हजुरहरूले जस्तो माया चाहिँ अझै पनि यहाँ यताको मान्छेले त्यति माया गरेको छैन साँच्चीकै भन्दाखेरि।
ल कहाँको कुरा कहाँ पुरा होला फेरि।
हो नि त, भनौँ यता क्या अब जस्तो अब हाम्रो आफ्नै परिवारभित्र अब काका कान्छा बाबु यताउति हुन्छ नि त, हामीले उनीहरू अब हुँदाखेरि सबैजना नहुँदा अर्कै हुँदो रहेछ। तर ठिकै छ। मेरो त चन्द्रा भाइ, मेरो सुमन भाइ बुटोलको, मेरो सुब्बा भाइलाई मैले बिहानै भोइस मेसेज गरिसकेँ त्यहाँ यस्तो भएको छ अरे भनेर। अनि मेरो सागर भाइ, अनि तपाईँले अब अहिले त हेर्नु चाहिँ हेर्नु भने के कुरामा त्यस्तो भयो I don't know.
को हो?
एकदमै म साधन भाइ थियो नि, साधन भाइ के क्या उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो, क्यानाडामा, क्यानाडाको साधन भाइ।
ए क्यानाडामा? हजुर
अनि उहाँको आफन्त एउटा प्रीति गुरुङ भन्ने चाहिँ युकेमा होइन, प्रीति उहाँको दिदी प्रीति गुरुङ, उहाँलाई पनि धेरै धेरै सम्झना अनि मुटुभरिको माया, उगारेको अँगालोभरिको माया।
हजुर दिदी, मुटुभरिको माया, अँगालोभरिको माया। तपाईँ त कजु जवल्टा चाहिँ धेरै नचलाउनु त।
होइन कि मेरो चाहिँ यस्तो पानी यस्तो गरिरहने यस्तो
ल बाई भन्नु न।
किन भन्ने नि अहिले।
ल यस्तो गर्छ अब एक बज्नु आँटिसक्यो ल।
आफ्नै छ पारा मेरो बेग्लै छ नि बानी, कोहीको मन बिजाउने काम गर्दिन जानी जानी, आउँदैन मलाई जलझेल अनि छल, आउँदैन मलाई जलझेल अनि छल, मै नाच्छु छमछमी बजाइदेऊ न मादल, सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
आमामामामा खतरा भयो।
बाई उनी चुप्प
अब मेरो त साइन पेनले यस्तोमा कोरेको छ अर्जुन दाइ, छैन नि है।
छैन छैन, उनी चुप्प I love you करोड लभ है।
म अघि त्यो लेख्दाखेरि क्या सबै हातमा यस्तो भएछ भने।
अनि एकछिनपछि धेरै धेरै सबैजना।
धेरै धेरै माया म चाहिँ है आमा।
अब एकछिनपछि फेरि के हुन्छ कस्तो हुन्छ नजर देखाउन नि सक्छ।